नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। सन्दर्भमा हामी विशेष गरी मुलुकको समसामयिक विषयवस्तुमा रहेर बहस गर्नेछौँ। मुलुकमा यति बेला नेकपा माओवादी केन्द्र प्रतिपक्षमा छ। नेकपा माओवादी लगायतका जुन सरकार थियो त्यो सरकार ढलेर अहिले नयाँ सरकार बनेको छ, जसका प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ। नेपाली कांग्रेस र नेकपा एमाले मिलेर बनेको यो सत्ता समीकरणलाई नेकपा माओवादी के भन्छ र संविधान संशोधनको विषयमा नेकपा माओवादीले भनिरहेको छ विशेष लगानी हामीले गरेका छौँ, हामी यसको प्रतिवाद गर्छौँ अनि यो सरकारलाई पनि मान्दैनौँ भनेर काउन्टर पनि माओवादीले दिइरहेको छ। आखिर यो माओवादीको धारणा के छ अनि माओवादी अबको यात्रामा कसरी अगाडि बढ्छ? सँगसँगै माओवादीले श्रमिकको विषयमा पनि वकालत गर्दै आएको छ। ज्याला मजदुरी गर्नेहरूलाई पनि हामीले सम्मान गर्नुपर्छ, उचित ज्याला दिनुपर्छ भन्ने खालको विषयमा बहस पनि गरेको छ। तर आजको दिनसम्म हेर्ने भने श्रमिकहरूले उचित राहत नपाएको, श्रमको तलब नपाएको गुनासो पनि जताततै सुनिएको छ। आज हामी यिनै सेरोफेरोमा रहेर बहस गर्नेछौँ र बहसको लागि आज हामीले बोलाएका छौँ नेकपा माओवादी केन्द्रका नेता हुनुहुन्छ, त्यसै गरी अखिल नेपाल ट्रेड युनियन महासङ्घका अध्यक्ष र नेकपा माओवादी केन्द्रका उपत्यका विशेष प्रदेश अध्यक्ष हुनुहुन्छ जगत सिमखडाज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सुरुमा अब माओवादी सरकारबाट त बाहिरिसकेको छ होइन, अब अर्को सरकार आइसकेको छ, नयाँ सरकार भनेर हामीले नाम दिएका छौँ होइन। यो सरकारलाई चाहिँ माओवादीले कसरी प्रस्ट्याउँछ?
यो सरकार चाहिँ यो स्वाभाविक ढङ्गले स्वाभाविक तरिकाबाट बनेको सरकार होइन। यो अस्वाभाविक ढङ्गले अस्वाभाविक तरिकाले नेपाली जनताले देख्ने गरी चाहिँ कुनै नलुक्ने गरी बनेको सरकार हो। तपाईँहरूलाई चाहिँ थाहा छ, जब 17 गते चाहिँ सामान्य त्यतिखेरको चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहालसँग अहिलेको वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ यो हामी 5 वर्ष यो सरकार जान्छ, भनौँ अब बाँकी भएको 4 वर्ष समयसँगै यो सरकार जान्छ, यो अन्तिम चुनावसम्म पनि हामी चाहिँ सँगै जाने, यो चाहिँ गठबन्धन रहिरहन्छ, यो चाहिँ हामी वाम तालमेल गर्दै जाने, पार्टी एकातासम्म गर्ने भनेर दिउँसो 4 बजेसम्म चाहिँ 4 घन्टा बसेर त्यो कुराकानी गर्ने। एकाएक राति चाहिँ के अरे एउटा व्यापारीको घरमा, तपाईँहरूलाई आम जनतालाई पनि थाहा छ, एकजना व्यापारीको घरमा चाहिँ रामेश्वर थापाको घरमा गएर चाहिँ के हो त भन्दाखेरि राति 12 बजेर 15 मिनटमा सम्झौता गर्ने भनेपछि यो कस्तो ढङ्गले किन बनेको भन्ने चाहिँ यो प्रष्ट भाषा।
बेचन झा।
मुख्य कुरा त अहिले चाहिँ यो सरकार चाहिँ बन्नुको चाहिँ बाध्यता के आयो त, मुख्यतः एमाले काङ्ग्रेसको, त्यसमा पनि नेताहरूलाई के आयो त भन्दाखेरि प्रष्टसँग चाहिँ आम जनतालाई थाहा छ कि बेचन झाको गिरफ्तारी हैन, प्रदीप थापाको गिरफ्तारी, त्यो सँगसँगै चाहिँ गिरिबन्धु टी स्टेट लगायतका अरू थुप्रै काण्डै काण्डले जेलिएको सरकार हो भन्ने कुरा यो प्रष्ट थाहा छ। त्यसकारणले यो सरकार चाहिँ स्वाभाविक ढङ्गले गठन भएको सरकारको रूपमा न आम जनताले ल्याएका छन् न हामी लिन सक्छौँ।
माओवादीको कारणले ढलेको होइन यो सरकार, त्यही भन्दैछ नि त एमाले त त्यही भन्यो, हामी त अब प्रचण्डजीसँग बस्न सक्दैनौँ, प्रचण्डजी त काम नलाग्ने हुँदो रहेछ भनेर उहाँलाई आउट गरेर काङ्ग्रेसलाई इन गरे होइन।
माओवादी त एकदम
एमाले प्रस्ताव त एमाले काङ्ग्रेसलाई गर्यो।
यो माओवादीकै कारणले ढलेको सरकार हो भन्नलाई म कति पनि हिचकिचाउँदैन, किनभने जुन अघि मैले भनेका थुप्रै काण्डहरूका फाइल नखोली बसेको भए यो सरकारलाई सायद प्रतिपक्षमा बसेर देउवाले पनि राम्रै मान्थे र चाहिँ अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीले नि राम्रै मान्थे। तर यो सरकारले चाहे चाहिँ भनौँ न चाहिँ ललिता निवासको कुरा होस्, चाहे चाहिँ होइन चाहिँ यो चाहिँ के अरे भुटानी शरणार्थीको कुरा होस्, चाहे गिरिबन्धु टी लगायतका थुप्रै काण्डका फाइलहरू हिजो पनि खोल्यो, आज पनि तपाईँ हेर्ने हो भने झन्डै 1000 जनाको बराबरीमा चाहिँ करप्सन गर्ने र यो देशलाई घात गर्ने, धोका दिने जो भनिन्छ त्यो चाहिँ भ्रष्टाचार गर्नेहरूको कुनै जात हुँदैन, वर्ग हुँदैन, लिङ्ग हुँदैन भने त्यस्ता मान्छेहरूलाई समातेर यो सरकारले जेलमा राख्यो। अहिले तपाईँलाई थाहा छ पूर्व होइन उपप्रधानमन्त्रीहरू चाहिँ जेलमा छन्, पूर्व गृहमन्त्रीहरू जेलमा परे। कहिल्यै सुन काण्ड त्यत्रा क्विन्टल क्विन्टल सुन आउँदाखेरि कहिल्यै त्यो सुन काण्डमा मान्छेहरू सुनहरू समात्याएको थिएनन् नि त।
हैन। त्यस कारणले के हो त भन्दाखेरि जब सुशासनको कुरा माओवादीको नेतृत्वले गर्यो, जब चाहिँ पूर्व प्रधानमन्त्री प्रचण्डको नेतृत्वमा भयो, त्यसपछि यो सरकार ढाल्न हैन बाध्य भए। र मुख्यतः चाहिँ के हो त भन्दाखेरि अब चाहिँ कांग्रेस एमालेलाई मिलाउन चाहिँ यसले बाध्य बनाएर माओवादीले जनताको पक्षमा जनपक्षीय सुशासनको कामलाई अगाडि लिएर गएको कारणले यो सरकार ढलेको हो।
भने तपाईँहरू बिचमा सम्बन्धमा खटपट भएर जस्तो कि बजेटका विषयमा पनि, जस्तो कि तपाईँका नेता अर्थमन्त्री हुनुहुन्थ्यो वर्षमान पुन होइन, उहाँले ल्याउनु भएको बजेट पनि नेकपा एमाले चाहिँ राम्रो छैन, हामीलाई सोधेन भन्ने खालको हिसाबले चाहिँ टिका टिप्पणी गर्नुभएको थियो, प्रतिक्रिया दिनुभएको थियो। त्यहाँबाट पनि सम्बन्ध खटपट भयो कि होइन त्यो इस्युहरूमा, त्यसमा पनि अब यो धेरै सिओ नियुक्तिका विषयमा पनि थिए होइन, यी कुराले हो कि सम्बन्धमा खटपट भएको?
नियुक्तिको विषयमा चाहिँ यो बजेटको विषयमा त्यति धेरै होइन, बजेटको विषयमा चाहिँ अलिअलि चाहिँ लाग्न सक्छ, तर बजेटको विषय हो भने त छलफल बहस हुन्थ्यो नि, बजेट पास गर्दैन यो चाहिँ मिलाउनु पर्यो भनेर चाहिँ तर्क वितर्क हुन सक्थ्यो। यो अरू के पनि होइन, केही नियुक्तिका विषयमा हो होइन, केही नियुक्तिको विषयमा हो। उहाँहरूले चाहिँ के हो भन्दाखेरि अब नियुक्तिका विषयहरूलाई उहाँले कुरा उठाएको चाहिँ बाहिर आम जनमानसमा पनि आछ। उहाँहरू चाहिँ के हो त भन्दाखेरि त्यो जुन पदमा बिचौलियाहरू पुग्न हुँदैन थियो, त्यसले राज्यलाई हित गर्दैन थियो, त्यो पदहरूमा चाहिँ बिचौलियाहरूलाई उहाँहरूले पुर्याउन चाहनुहुन्थ्यो। त्यो प्रचण्डको नेतृत्वमा बनेको सरकार मुख्यतः अर्थमन्त्री कमरेड वर्षमान पुन चाहिँ सम्माननीय त्यतिखेरको प्रधानमन्त्री अहिलेको हाम्रो पार्टी अध्यक्ष कमरेड प्रचण्डले मान्नु भएन। र त्यो सँगसँगै जाँदाखेरि चाहिँ के हो त भन्दाखेरि अरू विषयले चाहिँ बजेटको अरू विषयको कारणले नै केही मुख्य ठाउँको नियुक्तिको विषय उहाँहरूले भनेको चाहिँ त्यतिखेरको प्रधानमन्त्री र अर्थमन्त्रीले नमानेको कुरा सत्य हो। त्यो लगायत त मुख्य त के हो त भन्दाखेरि यो अहिले चाहिँ भुटानी शरणार्थी, गिरिबन्धु टी लगायतका चाहिँ यो चाहिँ हैन टेरामेक्सदेखि लिएर गएर धेरै विषयवस्तुहरू हैन चाहिँ यसमा चाहिँ जोडिएका छन् र यो सरकार ढल्नुको कारण यिनै हुन्।
भनेपछि व्यक्तिगत रिसिबी भन्दा पनि यो फाइल काण्ड मुद्दाहरूमा सुशासनका कुरा यो सरकारले, माओवादी सरकारले गर्यो, दाहाल सरकारले गर्यो, त्यसपछि ढल्यो, त्यसो भए नेताहरू पर्ने भए फस्ने भए भनेर ढल्यो।
एकदम एकदम यसमा त दुविधै छैन, त्यो आम जनतालाई थाहा भएको कुरा हो यो।
तर तपाईँहरूलाई के लान्छना लगाइएको छ भने नि यो माओवादीले बजेट पनि नसोधी नखोजी ल्याउने, सल्लाह नगरिकन ल्याउने एकलौटी रूपमा, त्यसरी बढी चोरीफुरी देखायो, धेरै उथलपुथल गर्छु भन्यो, लात्ताले हानिदिन्छु भन्ने, जे पनि बोल्ने माथि हो यो माओवादी तेस्रो पार्टी, कहिले काङ्ग्रेसको ढाड चढ्ने कहिले एमालेको ढाड चढेर हामीमा चाहिँ अहिले बदमासी खेल खेल्यो, अब यो ठिक छैन भन्ने खालको कुरा गरे, रजाइ गर्यो भन्ने खालको हुन्छ नि, साँडेले रजाइ गर्यो भन्छ नि, त्यो टाइपले चाहिँ तपाईँहरूलाई ब्रिफिङ गरेको पाइयो
हैन। रजाई भनेको के हो? जनताले दिएको मतको आधारमा माओवादी अहिले तेस्रो शक्ति हो। हामीले त पहिला नि भना नि चाहिँ तपाईँहरूलाई त्यस्तो लाग्छ भने कांग्रेस एमाले मिलेर बनाउनु सरकार भनेर पहिला पनि त भनेकै हो। योभन्दा अघिल्लोचोटि चाहिँ कमरेड प्रचण्डले चाहिँ विश्वासको मत लिँदाखेरि कांग्रेस एमाले मिले के हुन्छ भनेर कांग्रेस चाहिँ एमालेको काङ्ग्रेसको साथीहरूले भन्दाखेरि मिल्नु न तपाईँहरू मिल्नुहोस्, हामी प्रतिपक्षमा बसौँला, हामी जनताको चाहिँ आवाजहरू उठाउँला, जनताको पक्षमा लडौँला, प्रतिपक्षको भूमिका खेलौँला। हाम्रो पार्टीले हाम्रो नेतृत्वले त्यतिखेर भनेकै हो। अब अहिले चाहिँ के हो त भन्दाखेरि सरकारमा जाँदा उहाँहरूले चाहिँ सबै भनेको चाहिँ के अरे हुबहु काम गरेर चाहिँ उहाँहरूले सबै भनेका फाइलहरू पास गरेर सबै चिजलाई उहाँहरूले गरेका चाहिँ हैन कर्तुतहरूलाई हैन त्यो छोपेर माओवादी सत्तामा बस्न उचित थिएन। र चाहिँ हाम्रो पार्टी अध्यक्ष त्यतिखेरको सम्माननीय प्रधानमन्त्रीले चाहिँ विश्वासको मत लिँदाखेरि पनि त्यतिखेर भन्नुभएको छ नि, ललिता निवासको फाइल खोल्यो एउटालाई पोल्यो, गिरिबन्धुको कुरा उठ्यो अर्कोलाई पोल्यो, बेचन झाए पक्ड्यो अर्कोलाई पोल्यो हैन। तर अहिले चाहिँ के हो भने कुनै पनि काण्ड नगरे पनि कुनै पनि चाहिँ भनौँ न चाहिँ जनअपराध नगरे प्रधानमन्त्री बन्न सकिन्छ भन्ने पुष्टि गरेर म जनताको बिचमा उभिएको छु भनेर भन्नुभएको छ नि। त्यस कारणले के हो त भन्दाखेरि अरू सबै कुरा चाहिँ अब उहाँले जति भन्नुभएको छ, अब जनताले दिएको जनमत
होइन। तेस्रो पार्टीले अलिकति बढी नै ऊ देखायो, हामीलाई असह्य भयो भन्नुभएको छ कि उहाँहरूले।
असही भयो बनाउनु भयो त उहाँले। अब जनपक्षीय चाहिँ काम गरौँ न उहाँले, होइन, प्रचण्डले भनेको भन्दा चाहिँ राम्रो काम गरेर, प्रचण्ड सरकारले भन्दा राम्रो काम गरेर देखाउनु न। तपाईँलाई थाहा छ नि त
तपाईँहरू निराश हुनुहुन्छ यति बेला माओवादी त अब एक्लो भयो होइन, अब कहिले कांग्रेस कहिले एमाले तपाईँहरूलाई साथ लिएको थियो, अब छोडिदियो, अब के गर्नुहुन्छ तपाईँहरू?
माओवादी एक्लै भन्ने कुरा होइन। माओवादी हिजो पनि एउटा उथल पुथल गरेर आएको। तपाईँ पार्टी सानो ठुलोको कुरा छोडिदिनु न, आज यो चाहिँ 30 वर्षदेखि माओवादीको एजेन्डा, माओवादीको नेतृत्वभन्दा यो देश एक दिन बाहिर छ, एक दिन बाहिर छैन। तपाईँ आज प्रतिपक्षमा माओवादी होला, तपाईँ हेरिरहनुहोस्, माओवादी भन्दा बाहेक अझ पनि प्रतिपक्षमा रहँदैन यो देश त चाहिँ कहाँ फालिदिएको छ भनेको छ
तर तपाईँहरूलाई फ्यालिदिए के मूलधारका पार्टी जसरी कांग्रेस र एमाले हामीलाई माओवादी चाहिन्छ है भने जसरी महत्त्व बुझेको थिए नि, तपाईँहरूको औचित्य बुझेर तपाईँलाई बोके पनि अब माओवादी नचाहिने रहेछ, काम नलाग्ने रहेछ भने तपाईँलाई जसरी फ्यालिदिए नि।
होइन। माओवादीलाई बोकेको होइन, माओवादीले बोके हो। माओवादी नभइकन काङ्ग्रेसलाई नि पुग्दैन थियो, एमालेलाई नि पुग्दैन थियो। त्यो त माओवादीलाई बोक्न बाध्य हो उहाँहरू। त्यस कारण अहिले के हो त भन्दाखेरि जुन कुरा अहिले त्यो भनिन्छ नि, त्यो कुरामा कुनै दम छैन, कुनै तुक छैन। र अहिले तपाईँले भन्ने नि यो देश जसले जहाँ जे जे भने पनि होइन, एजेन्डाको हिसाबले, मुद्दाको हिसाबले मैले भने 30 वर्षको यो पेरिफेरीमा माओवादी भन्दा बाहेक, माओवादीको नेतृत्वभन्दा बाहेक यो देश छैन।
ए सबै माओवादीले गरे हो त्यसो भए
हेर्नु न, एजेन्डाको हिसाबले नेतृत्व कहिले ठुलो कहिले सानो, कहिले चाहिँ पार्टी ठुलो सानो हुन्छ। यो पोलिटिक्समा माओवादी जतिखेर जनयुद्धमा गयो
त तपाईँहरूको साइज त खानो छ नि त, तपाईँहरू त अब के ओह्रालो यात्रामा हुनुहुन्छ नि त, माओवादी उकालो जान सकेन नि त।
8-10 सिट आएको पार्टी हो। तपाईँ होइन, सुन्नुहोस् यो होइन, यस्तो के यो उकालो र ओह्रालो भने कहिले काङ्ग्रेस ओह्रालो, कहिले एमाले ओह्रालो, कहिले माओवादी ओह्रालो, त्यो के हो त भन्दाखेरि जनताले चाहिँ त्यो गर्ने निर्णय हो।
हेर्नुहोस् त 64 पछि त झनै ओह्रालो लाग्यो नि।
तपाईँ 64मा माओवादी चाहिँ प्रत्यक्षमा झन्डै बहुमत आएको माओवादी, अब अहिले चाहिँ के हो भने केही माओवादीका आफ्ना सीमा कमजोरी रहे, टुटफुट गुट होइन, पार्टी चाहिँ हाम्रा चाहिँ एजेन्डा, हाम्रा मुद्दा, हाम्रा चाहिँ रणनीति कार्यनीतिलाई चाहिँ हामीले एक चाहिँ सबैमा चाहिँ एकरूपताका साथ नजाँदाखेरि केही टुटफुट आए, त्यसले केही कमजोर भयो। तर पनि माओवादीले मुद्दा छोडेको छैन, माओवादीले जनताको पक्षमा काम गर्न छोडेको छैन। आज तपाईँ यो सबै चाहिँ व्यथितिलाई चाहिँ उजागर गर्ने को माओवादी, त्यसको नेतृत्व
तर माओवादीमा प्रचण्ड बाहेक कसैको नाम सुनिन्न नि त फेरि हेर्नुहोस् त,
होइन। यस्तो फर्स्ट
माओवादी भनेकै प्रचण्ड, प्रचण्ड भनेकै माओवादी होइन।
होइन, अहिले त्यो सबै पार्टीमा त्यस्तै छ। त्यो त नेतृत्वको कुरा चाहिँ नेतृत्व जो भयो त्यो नेतृत्व हुँदाखेरि नेतृत्वको नाम आउनु त्यो स्वाभाविकै हो।
प्रचण्ड कारण माओवादी कमजोर भएको, सानो भएको, खिँदै गएको, ओह्रालो लागेको, कसो कारण त माओवादी कमजोर बन्यो त्यसो भए?
एकदम होइन, एकदम होइन यो होइन। माओवादी चाहिँ के हो भने माओवादी हामी सबैको, यदि माओवादी अहिले अलि कमजोर भएको छ भने प्रचण्ड लगायत हामी सबैको कारणले कमजोर भएको छ। मैले अघि भने होइन, त्यो चाहिँ जो हाम्रा चाहिँ रणनीति कार्यनीतिहरूमा हाम्रो चाहिँ स्पष्ट भएन होइन, हामी चाहिँ सबैको बुझाइमा एकरूपता भएन होइन, केही टुटफुट चाहिँ भयो, त्यो टुटफुटको कारणले पनि चाहिँ पार्टी स्वाभाविक कमजोर भयो होइन, प्रचण्डको कारणले नै हो। यदि प्रचण्ड पनि एउटा पात्र त हुनुहोला, तर सबै माओवादी जो हामी हिजो जनयुद्धबाट आएको सबैको कारणले कमजोर भए पनि सबैको कारणले कमजोर भएको छ, बलियो भए पनि सबै कारणले
तर एक वर्ष त उहाँ सत्ताकै प्रधानमन्त्री बन्नुभयो, तीन पटक प्रधानमन्त्री बन्नुभयो, यसलाई हेर्ने हो भने त होइन। तर उहाँले त आफ्नो यो माओवादी पार्टी, यो गठबन्धनको औचित्य पुष्टि गर्न सक्नु भएन नि त, यो दाहाल सरकारले सकेन नि त।
होइन। तपाईँले सरकारले औचित्य पुष्टि गर्ने भन्ने कुरा चाहिँ के हो भने जनपक्षीय काम गरेर होइन। माओवादीको अहिलेको यो चाहिँ झन्डै यो 1.5 वर्षको पिरियडमा के जनपक्षीय कामहरू भएको छैनन्?
ओ
मैले अघि भने नि होइन, सुन्नु न, होइन, त्यो त नेतृत्वको हिसाबले प्रधानमन्त्री हुनुहुन्छ अनि त्यो पार्टी अध्यक्ष हुनुहुन्छ, उहाँको वरिपरि नघुमेर चाहिँ फेरि पनि माओवादी चाहिँ टुटफुट विघटनतिर जाओस् भन्ने हो भने छुट्टै कुरा, नत्र त नेतृत्वको हिसाबले प्रधानमन्त्री पार्टी अध्यक्षको हिसाबले उहाँको पेरिफेरीमा त घुमिहाल्छ नि
तर प्रचण्डै घुम्या देख्यौँ नि त हामीले त होइन वरिपरि त। तर उहाँ पनि घुम्नुभयो कि सत्ताकै लागि घुम्नुभयो के?
होइन। सत्ताको लागि त के हो भन्दाखेरि प्रधानमन्त्री भइसकेपछि सत्ता चलाउने हो। अब के को चाहिँ भन्नु सत्ताको लागि घुमियो भन्दाखेरि चाहिँ अब प्रधानमन्त्री अब चाहिँ तेस्रो पार्टी छ, कहिले पहिलो पार्टीले प्रस्ताव गरेको छ, कहिले दोस्रो पार्टीले प्रस्ताव गरेको छ, प्रधानमन्त्री म बन्दिनँ अब तपाईँ बन्नुहोस् भन्न पनि यो होइन पोलिटिक्समा गाह्रो हो। त्यस कारणले के हो भने यो चाहिँ अहिले चाहिँ जो चाहिँ मुखाकार भएको, तपाईँले मलाई भनिरहेको क्वेसन चाहिँ मुखाकार क्वेसन, काङ्ग्रेस एमाले स्थापित गरेको क्वेसन हो त्यो।
अब तपाईँहरूलाई यो अवसर पनि गुम्यो नि त होइन? अब तपाईँहरूलाई आउँछ, फेरि आउँछ।
यो अवसर आउँछ, हेर्नुहोस्, यस्तो अवसर आउँछ। माओवादी अब चाहिँ जो
अब यी साना तेस्रा चौथा पाँचौँ यी पार्टीहरू स्वतन्त्र कसैलाई पनि अब बार्गेनिङ गर्ने ठाउँ नदिने, अब हामी ठुलो दल मिलेर विकल्पको रूपमा जाने भनेका छन् के।
जाउन्न भनेको भने हिजो काङ्ग्रेसले एमाले हिजो सत्ता चलाएनन् भने 48 सालदेखि त चाहिँ चाहे पञ्चहरूसँग मिलेर होस्, चाहे चाहिँ काङ्ग्रेस एमाले मिलेर होस्, होइन, उहाँहरूले सत्ता चलाउनु भएको छ नि त। उहाँहरूले
हिजो र आजको अलिक परिस्थिति फरक छ नि त। आज त
पहिला पहिला चाहिँ ठुल्ठुला चाहिँ राष्ट्रघातहरू हुन्थे, जघन्य खालका चाहिँ करप्सन हुन्थे। अहिले अलिकति सतर्क हुनुहुन्छ, गर्न त गरिरहनु भएको छ होइन। हिजोको दिनहरूमा चाहिँ महाकाली सन्धि हुन्थे, टनकपुर सन्धि हुन्थे होइन, देशै बेच्ने जस्तो चाहिँ डरलाग्दो स्थिति हुन्थ्यो। अहिले त्यो अलिक कम भएको छ।
अब यो ठुला दलबाट केही आशा भरोसा गर्न सकिन्छ?
त्यो चाहिँ अहिले चाहिँ के अरे दिन कस्तो हुन्छ भन्ने बिहानीको घामले स्पष्ट पार्छ भनेको अहिले तपाईँलाई थाहा चाहिँ यो अहिले आछ नि त, विद्युत प्राधिकरणको चाहिँ प्रमुख चाहिँ कुलमान घिसिङलाई चाहिँ अब त्यो चाहिँ हटाउने कुरा, त्यो चाहिँ के अरे झन्डै 8 अरबको चाहिँ विद्युत महसुल 80 रुपियाँ चाहिँ 80 रुपियाँ तिर्न सकेन भने जनताको घरमा लाइन काटिन्छ, तर 8-8 अर्बको कुरा होइन।
कुरा आयो, हटाउने कुरा
त्यसमा चाहिँ कस्तो हो भने चाहिँ टाइम फ्रेम दिएर चाहिँ त्यो पैसा तिर भनेर चाहिँ गर्ने कि त्यो चाहिँ सिधा सिधा चाहिँ त्यो चाहिँ होइन।
उद्योगहरूलाई। यसमा के हो खास? तपाईँको माओवादीका नेता हुनुहुन्छ कुलमान घिसिङ होइन?
यो तपाईँको चाहिँ यो भयो नि माओवादीको नेता होइन उहाँ, एउटा उहाँ चाहिँ एउटा प्रोफेसनल, उहाँ चाहिँ एउटा चाहिँ कुशल व्यवस्थापक हो विद्युत प्राधिकरणको।
अनि ठिकै छ, तर उहाँलाई एउटा, तर उहाँलाई किन हटाउन खोज्यो त? यो सरकारले किन हटाउन खोज्यो त?
त्यो देखिहाल्नु भयो नि, त्यो 8 अरब पैसा उठाउने भनेर उहाँले चाहिँ आफ्नो अडान लिनुभयो जनताको पक्षमा, राष्ट्रको पक्षमा होइन। अब त्यो चाहिँ के हो त भन्दाखेरि उहाँहरूसँग नजिक हुनुहुन्थ्यो, त्यो चाहिँ बिजनेस साझेदार र चाहिँ व्यवसायीहरू हुनुहुन्थ्यो। अहिले चाहिँ त्यो कारणले गर्दाखेरि अहिले चाहिँ यो स्थिति आएको छ। हिजोको सरकारले तिर्नुपर्छ होइन, कुन कसरी के गरी तिर्ने तर तिर्नुपर्छ भन्ने हिजोको सरकारको थियो।
टाइट गरेको थियो
एकैचोटि नसक्ला अथवा तिरेन, तर चाहिँ त्यो चाहिँ तिर्नुपर्छ भन्ने हिजोको सरकारको चाहिँ अडान थियो। अहिले उहाँको चाहिँ के हो त भन्दाखेरि त्यो लाइन जोड्ने भनेको नतिर्ने भनेको होइन, सिधै बोलाएर,
भने त्यहाँ पनि सेटिङ कमिसन घुस्यो फेरि होइन?
नत्र त किन चाहिँ त्यस्तो गर्न पर्थ्यो र?
यसमा नि तपाईँहरूको शङ्का उपशङ्का छ है।
त्यो त जनताले गरेको छ नि, तपाईँलाई शङ्का लाग्दैन? लाग्छ नि।
अब कुलमानको विषयमा चाहिँ के भयो, के भन्छ माओवादी?
कुलमानको विषयमा के भन्छ भने यो देशलाई अन्धकारबाट चाहिँ उज्यालोतर्फ लानको निम्ति एउटा पात्र प्रचण्ड, जनार्दन शर्मा र कुलमान घिसिङ, सरकारको हिसाबले प्रधानमन्त्री, ऊर्जा मन्त्री र चाहिँ कुलमान घिसिङ, यो तिनजनाको चाहिँ महत्त्वपूर्ण भूमिका छ।
घिसिङ।
यो आम नेपाली जनताले आग्रह पूर्वाग्रह नराखिकन भन्ने हो भने जतिखेर चाहिँ 14 घन्टा 18 घन्टा लोड सेडिङ भइरहेको बेलामा कुलमान घिसिङ चाहिँ विद्युत प्राधिकरणमा जानुभयो, चाहिँ जनार्दन शर्माले चाहिँ ऊर्जा मन्त्रालय सम्हाल्नुभयो। समन्वय त्यतिखेरको चाहिँ प्रधानमन्त्री कमरेड प्रचण्डको नेतृत्वमा थियो र त्यतिखेरै त्यही अवस्थामा चाहिँ जो 14 घन्टा 15 घन्टा चाहिँ लोड सेडिङ भइरहेको, करोडौँ अरबौँ रुपियाँको चाहिँ इन्भर्टरहरू जेनेरेटरहरू आइरहेको होइन, राष्ट्र देशको चाहिँ पैसा विदेशी रहेको स्थितिमा कुशल व्यवस्थापन गरेर चाहिँ लोड सेडिङ मुक्त गरेको होइन, त्यही कुलमान होइन। त्यस कारण अहिले के हो त भन्दाखेरि अब यो सरकार कता जाँदैछ, यो सरकार हिजो कता जान्थ्यो,
तर सरकारले भन्छ कि हामीले अब यसरी व्यवसायलाई उद्योग खोल्न दिएपछि त रोजगारका कामहरू पनि भटाभट सुरु हुन्छन् भन्ने तर्फको एउटा तर्क गरिरहेछ कि
क्याबिनेटबाट चाहिँ उद्योगीहरूलाई चाहिँ फ्रीमा बिजुली दिने भनेर पास गर्नु न, सबैलाई चाहिँ बिजुली फ्रीमा दिने भनेर कानुन पैसा तिरेर चाहिँ बिजुली प्रयोग गर्नुपर्छ भन्ने, 80 रुपियाँ चाहिँ बिजुली नतिर्दा लाइन काट्ने, अनि त्यो अरबौँ अरब चाहिँ के अरे गर्ने
जनताले चाहिँ 80 रुपियाँ पनि नतिर्दाखेरि लाइन काटिन्छ, अन्धकारमा बस्नु पर्यो जनतालाई।
8-8 अरब
अनि 8-8 अर्ब खर्बको चाहिँ कुरा हुँदाखेरि चाहिँ अब सरकार सहजीकरण गरिदिन्छ होइन? यो विषयमा चाहिँ तपाईँहरूको आपत्ति छ।
एकदम।
कसरी अगाडि बढ्नु पर्थ्यो सरकार?
अब सरकार त जनपक्षीय काम गर्न पर्थ्यो। त्यो चाहिँ के हो भने त्यो चाहिँ के हो भने उद्योगीको सवालकै कुराकानी गर्दाखेरि मलाई लाग्ने कुरा जसरी चाहिँ के अरे प्रचण्ड नेतृत्वको सरकारले चाहिँ हिजोको दिनमा यो समयमा चाहिँ तपाईँ अहिले तिर्न सक्नुहुन्न भने किस्तामा चाहिँ तपाईँले तिर्नुहोस् भनेको छ।
जस्तै उद्योगीको सवालमा के गर्नु पर्थ्यो?
त्यहाँ विभिन्न कमिटीहरू बनेछ, संसदीय कमिटीदेखि विभिन्न कमिटीहरूको रिपोर्ट छ। यो अहिले मात्रै चाहिँ आएको छैन नि। उहाँहरूले चाहिँ के हो त भन्दाखेरि एकैचोटि तिर्न सक्दैन भने किस्ताबन्दी रूपमा तिर्न पर्थ्यो। तर त्यसमा चाहिँ के हो भने कहिले मजदुरलाई अगाडि ल्याउने होइन, कहिले मजदुरलाई अगाडि देखाउने होइन, कहिले केही भन्ने, त्यो चाहिँ देशको
किन तपाईँ मजदुरको नेता पनि हुनुहुन्छ नि त, होइन?
निम्ति धोका हो।
तपाईँ मजदुरको नेता पनि हो नि त।
हो।
के छ मजदुरको अवस्था अहिले?
मजदुरको अवस्था त चाहिँ अहिले जसरी देश अगाडि बढेको छ मजदुरको अवस्था नि त्यस्तै छ, सुखद छैन। अहिले चाहिँ के हो त भन्दाखेरि अब चाहिँ यो चाहिँ तपाईँले अघि भनेकै जस्तो मजदुरको चाहिँ के हो भने मजदुरले चाहिँ काम गर्ने हो, पसिना बगाउने हो, उत्पादन गर्ने हो, उत्पादनमा वृद्धि गर्ने हो होइन, नङ्ग्रा ख्याउने हो। तर चाहिँ काम गरिसकेपछि चाहिँ त्यो चाहिँ उचित ज्याला पाउनुपर्छ र काम मर्यादित हुनुपर्छ भन्ने हाम्रो हो। तर त्यो स्थिति अहिलेको राज्यले, अहिलेको रोजगारदाताहरूले महसुस गर्ने वातावरण श्रमिकलाई दिएको छैन। अब कारण चाहिँ के हो भने अहिले चाहिँ यो चाहिँ कस्तो भने राजनीतिक पार्टीका नेताहरूमा धेरै थोरै चाहिँ अब अलिकति चाहिँ वर्ग पक्षधरता छैन। जस्तै के हो भने एउटा उद्योगपति आएर चाहिँ हामीलाई अप्ठ्यारो पर्यो भनेपछि उसको कुरै सुनाइ नहुने, तर त्यही उद्योगभित्र चाहिँ उत्पीडनमा परेका मजदुरहरूको कुरा चाहिँ नसुन्ने एउटा स्थिति चाहिँ अहिले त्यो छ। त्यस कारणले के हो त भन्दाखेरि अहिले पछिल्लो चरणमा चाहिँ भनौँ न यो चाहिँ श्रम ऐन 2074 भित्रका चाहिँ कतिपय दफाहरूको कारणले पनि अहिले असहज स्थिति अहिलेको ट्रेड युनियन आन्दोलनमा परेको छ। र अहिले सोसल सेक्युरिटी हामीले अहिले ऐन कानुनहरू हामीले श्रम ऐन 2074 र सामाजिक सुरक्षा ऐन 2074 सँगसँगै आएको हो।
ऐन कानुनहरू पनि अप्ठ्यारो छ नि त्यसो भए।
सामाजिक सुरक्षा ऐन आइसकेपछि चाहिँ श्रमिकका अधिकांश आधारभूत कुराहरू पुरा हुन्छन्। जस्तै दुर्घटना पर्यो भने उसको उपचार हुन्छ होइन, उसले चाहिँ काममा फर्किन नसक्ने गरी चाहिँ ऊ चाहिँ भनौँ न दुर्घटना परेर रोग लागेर भयो भने उसले चाहिँ उपचारसहितको भत्ताको व्यवस्था हुन्छ। अनि उसको चाहिँ बुढेसकालमा चाहिँ पेन्सन पाउँछ होइन, प्रसुति हुँदाखेरि चाहिँ बिदा पाउँछ, सुविधा पाउँछ होइन, लगायतका कुरा। त्यतिखेर जतिखेर हामीले सामाजिक सुरक्षा ऐन ड्राफ्ट गर्दाखेरि त्यतिखेर चाहिँ हामीले चाहिँ लिएको, हामीले सुनेको, हामीले बुझेको कुरा चाहिँ बेरोजगार हुँदा भत्ता पाउँछ, बिरामी हुँदा उपचार हुन्छ होइन, त्यसपछि चाहिँ के अरे प्रसुति हुँदा बिदा पाउँछ, दुर्घटना अङ्गभङ्ग भयो भने चाहिँ सुविधा हुन्छ, अनि त्यसपछि चाहिँ वृद्धावस्थामा पेन्सन हुन्छ।
हो, हेर्नुहोस् त, सुत्केरी भत्ताका कुराहरू,
मजदुरको आधारभूत जीवनचक्रमा आउने सबै समस्या हल हुन्छ भन्ने सोचियो। त्यतिखेर जति धेरै श्रम लचकता त्यति धेरै सामाजिक सुरक्षा भनियो। मजदुरको प्रतिनिधिको हिसाबले इमान्दार बने। तर श्रम ऐनभित्र यस्ता दफाहरू परे कि जो हामीले त्यतिखेर भनेको hire and fire, no work no pay भन्ने जस्ता दफाहरू चाहिँ त्यहाँभित्र पर्यो। अब कतिपय चाहिँ के हो भने चाहिँ रोजगारदाताहरूलाई सामाजिक सुरक्षा दिए बापतको सुविधा भनेर जस्तै आउटसोर्स भनेर ठेकेदारी प्रथालाई पर्सै नै दिएको भनिन्छ। अहिले तपाईँ हेर्ने हो भने यहाँ प्रतिष्ठित होटेलहरूको नाम ल्याउँ न, म चाहिँ के अरे चेन होटेलहरूका सोल्टी, हायत जस्ता होटेलहरूमा हिजो 600, 500, 700 जनाले काम गर्ने ठाउँमा सबै स्थायी मजदुर थिए भने आज 50 जना 100 जनाभन्दा स्थायी छैन, सबै अस्थायी अथवा चाहिँ आउटसोर्स मार्फत चाहिँ काम गर्ने छ। तर फेरि त्यही चाहिँ के हो त भन्दाखेरि नियमित कामभन्दा बाहेक चाहिँ आउटसोर्स गर्न नपाउने भन्ने छ। त्यो कतिपय दफाहरूको दुरुपयोग भएको छ होइन, रोजगारदाताहरूले दुरुपयोग गर्नुभएको छ। र अहिलेको चाहिँ अवस्था तपाईँ हेर्ने हो भने सबै दक्ष जनशक्ति चाहिँ आजको दिनमा चाहिँ नपाउने स्थिति बन्यो नि त। खाडी मुलुकहरूलाई चाहिँ होइन आफ्नो कर्मथलो बनाउन बाध्य भए। अहिले कतिपय होटल क्षेत्रहरूमा हिजो चाहिँ लागेको सर्भिस चार्जहरू पनि होइन अदालतको नाम दिएर चाहिँ त्यो चाहिँ हटाउने। अनि अहिले चाहिँ यो चाहिँ श्रम बजारको स्थिति भन्दाखेरि अहिले भयावह स्थिति भन्नुपर्छ। कहीँ दक्ष जनशक्ति नेपालमा नबस्ने नपाउने सरकार र रोजगारदाताको कारणले सबै मान्छे विदेशी नै एउटा स्थिति बन्यो।
किनकि श्रमको पैसा छैन नि त, मूल्य छैन नि त, उचित।
हो, श्रमिकको श्रमको सम्मान पनि छैन, श्रमिकको चाहिँ जो उचित चाहिँ भनौँ पारिश्रमिक पनि छैन र मर्यादित श्रम बजार बनाउन सकेका छैन। र कसरी हुन्छ श्रमिकमाथि शोषण? अहिले तपाईँले भन्नुभयो नि आज त लोड सेडिङ छैन, हिजोको दिनमा लोड सेडिङ भयो कच्चा पदार्थको मूल्य बढ्यो। हिजो कुनै बेला चाहिँ यो शान्ति सुरक्षा पनि थिएन, थुप्रै रोजगारदाताहरू किडन्याप हुनेदेखि लिएर गएर चाहिँ आक्रमण हुने थियो, अनि शान्ति सुरक्षाको व्यवस्था भएन हैन, अनि चाहिँ बैङ्कको इन्ट्रेस्ट बढ्यो। यो सबै अथवा ठुला देशको चाहिँ भनौँ न बिजनेसम्यानहरूको बिचमा हामी पऱ्यौँ, भारत चाइना जस्ता चाहिँ ठुलो कर्पोरेट बिजनेसवालाहरूको चाहिँ हामी चेपमा पऱ्यौँ। त्यो सबै कारणले के देखाउने त भन्दा मजदुरलाई तलब दिन सकिँदैन। शान्ति सुरक्षा मजदुरले दिने हो, लोड सेडिङ मजदुरले गरा हो, कच्चा पदार्थको मूल्य मजदुरले बढा हो, ठुला देशको चाहिँ बिजनेसम्यानहरूको बिचमा चाहिँ त्यो चाहिँ बिजनेस गराएर फाइदा गराउने जिम्मा मजदुरको। मजदुरले त 8 घन्टा पसिना बगाएर इमान्दारीपूर्वक काम गरेपछि उसले सम्मानजनक ढङ्गले उसले चाहिँ अहिलेको चाहिँ महँगीको आधारमा ऊ चाहिँ बाँच्न पुग्ने उसलाई चाहिँ त्यो चाहिँ रोजगारी दिनु पर्यो, उसलाई चाहिँ पारिश्रमिक दिनु पर्यो नि। त्यही अहिले सबै देखाउने राज्यसँग लिन।
तपाईँ जस्ता यो ट्रेड युनियन महासङ्घले चाहिँ के के काम गर्यो त्यसो भए त श्रमिकको सवालमा?
हामीले चाहिँ के हो त भन्दाखेरि अहिले श्रमिकहरूको विषयमा हिजोको दिनमा श्रमिकहरूले रोजगारदातासँग म्यानेजमेन्टसँग आँखा जुदाएर बोल्न सक्ने स्थिति थिएन। अहिले हामीले चाहिँ के हो भने पसिना बगाइसकेपछि उसले उसको श्रम मर्यादित हुनुपर्छ, उसको श्रमलाई सम्मान गर्नुपर्छ र उसलाई खान पुग्ने चाहिँ ज्याला हुनपर्छ र त्यो पाउनुपर्छ भन्ने विषयमा प्रत्येक मजदुरले चाहिँ आफ्नो आवाज उठाउन सक्ने वातावरण हामीले बनायौँ। र अहिले चाहिँ कतिपय यी श्रम ऐनका दफाहरूको विषयमा पनि मुख्यतः अखिल नेपाल ट्रेड युनियन महासङ्घले जोरदारसँग उठायो। आजको श्रम बजारमा त्यो चाहिँ हाम्रो चाहिँ सबै ट्रेड युनियनले उठाउने मुद्दाको रूपमा हामीले स्थापित गऱ्यौँ। अहिले हामीले सामाजिक सुरक्षा कानुनको विषयमा पनि हामीले जोरदार रूपमा के भनेका छौँ भने हिजो जुन मर्मका साथ ऐन ल्यायौँ त्यो ऐन बाध्यकारी हुन्छ। ऐन ल्याइसकेपछि चाहिँ कसैले म मान्छु कसैले मान्दिनँ भन्न त्यसलाई पाउँदैन नि। संविधान म मान्छु मान्दिनँ भन्न पाउँछ, त्यो ऐन मान्छु मान्दिनँ भन्न पाएन। त्यो ऐनलाई अनिवार्य रूपमा कार्यान्वयन गर्नुपर्छ भन्ने विषयमा हामीले जोरदारसँग चाहिँ माग उठाएको छौँ। अहिले हामीले भने चाहिँ के हो त भन्दाखेरि श्रमिकहरूलाई सहुलियत दरमा रासन कार्डको कुरा, चाहिँ खाना पुग्ने ज्यालाको विषयमा हैन, अहिले चाहिँ यो वातावरण परिवर्तनको कारणले पनि थुप्रै चाहिँ जबमा परिवर्तनहरू आइरहेछन् हैन, त्यो अनुसारको चाहिँ सरकारले पहिल्यै चाहिँ व्यवस्था गर्ने कुरा लगायतका मुद्दाहरूमा अहिले चाहिँ के हो त भन्दाखेरि हाम्रो सङ्गठनले जोरदार ढङ्गले चाहिँ माग अगाडि बढाइरहेछ।
भनेपछि तपाईँ यो महासङ्घले चाहिँ जे होस् श्रमिकको सवालमा धेरै उपलब्धिहरू हासिल गरेको छ।
हामी हाम्रो ठाउँबाट हामीले चाहिँ पुरै इमान्दारितापूर्वक श्रमिकहरूको पक्षमा हामी लडेका छौँ र हामीले हाम्रो माग।
के के भयो, के के हुन सकेन त, के के बाँकी छन् त त्यसो?
अनि अहिले त के हो भन्दाखेरि मैले अघि भने नि, हामीले चाहिँ राम्रो आशयका साथहरू चाहिँ अब यो चाहिँ के अरे श्रम ऐन, सामाजिक सुरक्षा ऐन लगायतको विषयवस्तुहरू आयो, तर चाहिँ रोजगारदाताको चाहिँ त्यो चाहिँ अनिच्छा, सरकारको उदासीनताको कारणले ती कामहरू चाहिँ पुरा हुन सकेका छैनन्। अब अहिले हामी त्यो विषयमा चाहिँ जोरदार ढङ्गले हाम्रो सङ्गठनले उठाइरहेछ।
के चाहन्छन् श्रमिकहरू?
श्रमिकहरू त के हो भने चाहिँ काम गरिसकेपछि हैन, त्यो चाहिँ एउटा त पहिलो त कामको सम्मान नै हो, मर्यादित रोजगारी हो। त्यो सँगसँगै के हो त भन्दाखेरि त्यो भित्र पर्ने कुरा चाहिँ के हो त भन्दाखेरि उचित खाना पुग्ने ज्यालाको कुराहरू श्रमिकहरूको मेन त त्यही त हो नि। काम चाहिँ आफ्नो चाहिँ वर्क प्लेस सुरक्षित होस्, मर्यादित होस् र चाहिँ सम्मानजनक होस् र चाहिँ खाना पुग्ने, बाँच्न पुग्ने चाहिँ तलब भत्ता चाहिँ चाहने त हो श्रमिकले।
तपाईँको नेतृत्वमा यो गराउन सक्नुहुन्छ त? तपाईँ अध्यक्ष हुनुहुन्छ।
हामी त्यो अभियानमा जोरदार ढङ्गले हामी लागिरहेछौँ। हामी चाहिँ यसको निम्ति हामी लडिरहेछौँ, हामी अगाडि बढिरहेछौँ।
गुनासो कतिको आउँछ?
अहिलेको चाहिँ श्रम बजारमा गुनासो नआउने भन्ने त हुन्न नि, तपाईँ गुनासो आउँछ नि। अहिले तपाईँ हेर्ने हो भने अहिले त्यो चाहिँ के अरे अस्थायी करारमा काम गर्ने साथी चाहिँ श्रमिक साथीहरू हुन्छ। अहिले मलाई आज मात्रै एकजना हाम्रो चाहिँ साथीले भन्नु त लगभग 700 जना साथीहरूको जागिर चाहिँ गयो, चाहिँ भर्खरै 2-3 दिनभित्र चाहिँ जागिर गयो भनेर चाहिँ भनिरहनु भएको छ। अझै एउटा चाहिँ यहाँ चाहिँ यही टेलिकममा चाहिँ काम गर्ने हिजो मात्रै त्यो चाहिँ 27-28 जना दिदीबहिनीहरू एकल महिलाहरू अब चाहिँ जागिर गयो हाम्रो चाहिँ भनेर रुँदै आउनु भइरहेछ। अनि मजदुरको त यो त भयावह स्थिति छ नि।
हालत खराब छ।
अब यस्तो चाहिँ फेरि के हो भने एउटा चाहिँ माओवादी नेतृत्वमा बनेको सरकारमा हामीले त्यो आग्रह पूर्वाग्रह र अपराध गर्न दिएनौँ। हामीले चाहिँ के भन्यौँ भने मुख्यतः एक आध ठाउँमा कहीँ कतै चाहिँ भयो होला नि त्यो छुट्टै कुरा, तर अधिकांश ठाउँमा हामीले के भन्यौँ भने कुनै पनि आस्थाको आधारमा आग्रह पूर्वाग्रह राखेर श्रमिकहरूलाई निकाल्ने, श्रमिकहरूमाथि चाहिँ होइन चाहिँ आस्थाको आधारमा निकालेर अरू मान्छे भर्ती गर्ने कुरा चाहिँ यो अपराध हुन्छ भनेर हामीले हाम्रो नेतृत्वसँग लड्यौँ। तर अहिलेको चाहिँ के हो भन्दाखेरि सरकारले अब आस्थाको आधारमा कहाँ कहाँ चाहिँ भनौँ न फरक आस्थाका मान्छेहरू छन्, खोजी खोजी निकाल्ने, त्यस्ता ठाउँहरू खाली गर्ने, सकिन्छ आफ्नो मान्छे भर्ती गर्ने त्यो अभियानमा छ। त्यो चाहिँ मैले के भन्छु भने
भने यो सरकारले केही मान्छेहरू निकालिसक्यो। त्यसो भए
त्यो चाहिँ सुरुवात गरिसक्यो।
के छ सरकारलाई सुझाव?
सुझावलाई चाहिँ सरकारलाई सुझाव चाहिँ के हो भन्दाखेरि जनता श्रमिकहरू यो कोही कसैको होइनन्, सबैको हो। मुख्यतः श्रमिकहरू जसले श्रम गर्छ, जसले पसिना बगाउँछ त्यसलाई आग्रह पूर्वाग्रह राख्नुहुन्न होइन। राजनीति गर्ने हो भने त प्रचण्डसँग लड्ने हो नि केपी ओलीले, शेरबहादुर देउवाले केपी ओलीसँग लड्ने हो नि। एउटा चाहिँ टेलिकममा भैँ पुछेर टोयलेट सफा गरेर खाने एउटा दिदी एउटा बहिनीसँग एउटा चाहिँ जुझ्ने होइन नि।
जुझ्ने होइन नि, हो ले
ए यहाँ चाहिँ यो अखिल नेपाल ट्रेड युनियन महासङ्घका सदस्यहरू छन्, त्यस कारणले यिनको यहाँ चाहिँ यो कटौतीमा लान पर्यो अथवा यहाँको निष्कासन गर्न पर्यो अथवा अर्को मान्छे ल्याउनु पर्यो भन्ने चाहिँ त्यो चाहिँ राजनैतिक रूपमा नि त्यो अपराध हो।
यो साँघुरो सोच राख्नु भएन है। देशको प्रधानमन्त्री होइन, देशको ठुला पार्टीहरू हो, मन्त्रीहरू, हो, देशको सांसद हो नि त, देशको मन्त्री हो के, सबैलाई आफ्नो भने सबैको हो।
मन्त्रीहरू, सांसदहरू होइन, हो हो सबैको हो नि,
त्यो अपनत्व चाहिँ दिनु सक्नुपर्छ यो सरकारले।
हो हो
भने सरकारको सिग्नल राम्रो आएन त्यसो भए।
त्यो छैन, एकदम त्यो छैन।
भनेपछि यो सरकारले जसरी आफूलाई प्रस्तुत गरेको थियो नि, हामी यसरी चाहिँ अगाडि बढौँ, अब यो गर्छौँ त्यो गर्छौँ भनेर त्यो बुदाहरू पनि लिएर आएको। संविधान संशोधनको कुरा गरेर तपाईँहरूले धेरै खरो रूपमा उठाउनु भएको छ संविधान संशोधनको कुरामा।
संविधान संशोधन त के हो भने मुख्यतः कांग्रेस एमालेलाई अहिलेको यो संविधान यो चाहिँ परिवर्तन पचेको छैन। तपाईँलाई थाहा छ, सङ्घीयता बैलगाडा चढेर अमेरिका पुगिन्छ, यो देशमा कहिले गणतन्त्र आउँछ भन्ने होइन। केपी ओली अहिलेको सम्माननीय प्रधानमन्त्रीहरू हुन्छ, त्यो सोच बोकेका मान्छेहरू आज यो व्यवस्थामा चाहिँ उहाँहरू चाहिँ प्रधानमन्त्री हुनुहुन्छ, ठुलो पार्टी होइन चाहिँ सेकेन्ड पार्टी उहाँहरू चाहिँ बन्नु भएको छ होइन। उहाँहरूलाई चाहिँ के हो त भन्दाखेरि यो संविधान समाजवाद उन्मुख संविधान, सबै वर्ग क्षेत्र लिङ्गको प्रतिनिधित्व भएको संविधान होइन, समानुपाती समावेशी संविधान, यो उहाँहरूलाई यो हिजो पनि मन परेको कुरा होइन, उहाँहरूलाई आज पनि मन परेको छैन। तपाईँ हेर्ने हो भने हिजोको संविधानले चाहिँ यो चाहिँ हामीले अहिले भन्यौँ, अब यसलाई कति व्यवस्थित बन्यो, कति चाहिँ भनौँ न चाहिँ कार्यान्वयन भयो, कति कार्यान्वयन गर्न सके भन्ने कुरा आफ्नो ठाउँमा छ होइन। तर आज तपाईँ हेर्नु भने हिजो 1 लाख रुपियाँ चाहिँ माग्न पर्यो भने सिंहदरबार आउन पर्थ्यो, कोही कसैको सबैको मुठीभर मान्छेको भन्दा सिंहदरबार छिर्ने पहुँच हुँदैन थियो। आज त एउटा चाहिँ तपाईँ मुगुमा पुग्नुहोस्, चाहे चाहिँ त्यो चाहिँ के अरे इलाममा पुग्नुहोस्, त्यहाँको जनसङ्ख्याको आधारमा भूगोलको आधारमा चाहिँ बजेट जान्छ नि स्थानीय तहहरूमा होइन। आज 1 लाख रुपियाँ लिनको निम्ति त्यो मुगुको मान्छे काठमाडौँ आउने पहुँच पनि छैन, ऊ काठमाडौँ आउन पनि सक्दैन थियो। आज त्यो 1 लाख रुपियाँ मुगु पुगेको छ होइन।
सिंहदरबार घर घरमा पुग्यो,
हो, सिंहदरबार जनताको गाउँ नगर घर घरमा चाहिँ आज त्यो पुगेको कुरा सत्य हो। सिंहदरबारको मान्छेलाई त त्यो पच्या छैन होला अहिलेका मान्छेहरूलाई, तर त्यो चाहिँ मैले भने इलाम र चाहिँ मुगुका मान्छेहरूलाई त्यो पचेको छ। त्यस कारण अहिले तपाईँ भन्ने हो भने त्यो स्थानीय तहमा त्यहाँ महिलाको प्रतिनिधित्वको कुरा, त्यहाँ दलितको प्रतिनिधित्वको कुरा, त्यहाँ चाहिँ के हो भने त्यो उहाँहरूलाई त्यो पचे छैन। पुरुष अध्यक्ष हुँदा महिला उपाध्यक्ष हुनै पर्ने अथवा महिला उपाध्यक्ष उठायो भने पुरुष अध्यक्ष हुनै पर्ने। हेर्नुहोस् त संविधान त व्यवस्था। हिजो तपाईँले हेर्ने हो भने हिजोको तपाईँको चाहिँ संविधानमा महिलाको प्रतिनिधित्व, दलितको प्रतिनिधित्व यतिजना हुनुपर्छ, यसरी आउनुपर्छ, यो समावेशी हुनुपर्छ भन्ने थियो। आज तपाईँ 33% महिला, दलितको प्रतिनिधित्व, जनजातिको प्रतिनिधित्व, सबैको प्रतिनिधित्व सुनिश्चित छ। उहाँहरूलाई त्यो चित्त बुझिरहेको छैन, त्यो पच्या छैन।
ए पचेन।
किनभने एउटा दलितको छोरो उहाँहरू बराबरी भएर चाहिँ बोल्ने भन्यो नि त, एउटा महिला उहाँहरूको बराबरी भएर बोल्ने भन्यो। यो त के हो त भन्दाखेरि एकात्मक केन्द्रीकृत सामन्तवादी सोचको उपज हो नि। अझ त्यसमा त थप्न त के हो त नि,
तर यो सरकारको मुख्य एजेन्डा भनेको संविधान संशोधन हो भनिसकेको छ।
त्यो संविधान संशोधन गरौँ, संविधानमा प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको लागि चाहिँ संविधान संशोधन गरौँ होइन। आधा आकाश आधा धरती जो चाहिँ ढाकेको चाहिँ जनसङ्ख्याको हिसाबले महिलाहरूलाई 50% प्रतिनिधित्व दिने विषयमा चाहिँ के अरे चाहिँ संविधान संशोधन गरौँ।
संविधान संशोधन गर्यो,
अझ चाहिँ के हो भने हिजोदेखि हिजोको सत्ताले हिजोको चाहिँ होइन अहङ्कार जो ब्राह्मणवादी अहङ्कार सोचले चाहिँ थेचिएका दलितहरूलाई अझ प्रतिनिधित्व बढाउने कुरामा गरौँ, मधेसी जनजातिहरूलाई प्रतिनिधित्व थप्ने कुरामा चाहिँ गरौँ होइन, राम्रो कुरामा चाहिँ समाजलाई माथि उठाउने कुरामा संविधान संशोधन गरौँ न। त्यो हिजो प्राप्त गरेका अधिकारहरूलाई कुण्ठित गर्ने गरेर संविधान संशोधन गर्छु भन्यो भने कोरा सपना उहाँहरूको हो।
तपाईँहरू गर्न दिनुहुन्न।
त्यो जनताले दिँदैन। अब बुझिसक्यो, दलितले बुझ्यो, जनजातिले बुझ्यो, महिलाले बुझ्यो। तपाईँले महिलाको 33% प्रतिनिधित्व चाहिँ कटाउने कुरालाई आयो भने तपाईँ मान्नुहुन्छ?
हामी त 50% अझ 52% भनिरहेको छौँ।
हो, हामीले भनेको त्यही हो नि, ल्याउन ल जनसङ्ख्याको आधारमा।
जनसङ्ख्याको आधारमा हेर्नुहोस् त, अहिले महिला धेरै छन् नि त, मतदाता महिला धेरै छन्, हेर्नुहोस् त 52% छन् महिला अझै पनि।
हो हो हो, तपाईँ हेर्नु न, तपाईँ एउटा चाहिँ सकारात्मक ढङ्गले तपाईँले सोच्नु भने आज यो देशमा सेनाको जर्नेल महिला भएको छ। त्यो जनयुद्धमा जनमुक्ति सेनामा महिला पुरुषको समान प्रतिनिधित्व नभए भए नेपाली सेनामा आजसम्म महिलाको भर्ती हुँदैन थियो होला सायद। त्यो त्यतिखेरको चाहिँ प्रेसरको कारणले जनयुद्धको बेलामा जो महिला छापामारहरू जनमुक्ति सेनाको चाहिँ कारणले नेपाली सेनाले महिला भर्ती लियो। आज जर्नेल भएर चाहिँ काँधभरि चाहिँ तारा होइन त्यसरी पाओ।
ए महिलाले अवसर चाहिँ त्यसरी पाए,
तपाईँ यदि जनयुद्ध हुँदैन थियो भने विद्यादेवी भण्डारी राष्ट्रपति हुनु, यो देशको राष्ट्र प्रमुख भयो, महिला कहिले तपाईँले चाहिँ होइन त्यो भएको छ?
राष्ट्रपति बन्नुहुन्थ्यो।
तपाईँ चाहे त्यो सभामुखको चाहिँ ओन्सरी घरतीको कुराकानी गर्नुहोस्, चाहे त्यही पेरिफेरीबाट आएको चाहिँ के हो त भन्दाखेरि होइन प्रधान न्यायाधीशको कुराकानी गर्नुहोस्। यो जनयुद्धको, माओवादी जनयुद्धको, यो माओवादीले ल्याएको चाहिँ होइन माओवादीको नेतृत्वमा आएको यो व्यवस्थाको यो चाहिँ उपज हो, उपलब्धि हो, यो उपहार हो।
उपज हो, उपलब्धि हो, उपलब्धि हो। त्यसो भए यो उपहार हो, यो व्यवस्था माओवादीले उपहार। तर उपहारसँग त किन जनताहरू त फेरि अहिले त निराश छन्, आक्रोशित छन्। हेर्नुहोस् त,
सुन्नु न, यस्तो के अब यस्तो भयो यो अहिले
यो व्यवस्था हो, परिवर्तन गर्यो, यसमा हामी स्वागत पनि गऱ्यौँ होइन, तर अवस्था त उस्तै भयो नि त।
सुन्नु, यस्तो हो के यो अवस्था उस्तै हो, अवस्था उस्तै हो भनेर चाहिँ यो एउटा चाहिँ के अरे भाष्य जो निर्माण भएको छ त्यो पनि चाहिँ के हो त भन्दाखेरि सुन्नु न, होइन यसलाई
भाष्य यथार्थ होइन, निर्माण भन्दा पनि भएको कुरा हो नि त। अहिले हेर्नु, तपाईँ यहाँ स्टुडेन्टमा आउनु बेला तपाईँ त्यो बाटोबाट आउँदै गर्दाखेरि धेरै सटरहरू बन्द देख्नुभयो होला।
होइन यस्तो हो, तपाईँ
मान्छेहरूमा खुसी छैन, उमङ्ग छैन, उत्साह छैन, निराश छन्, लगानी के गर्ने भन्ने कुरा छ।
सुन्नु होइन, तपाईँलाई मैले एउटा कुरा के राखौँ भने अहिले चाहिँ नेपाल एउटा सानो देश हो। अहिले विविध फ्याक्टरले चाहिँ काम गरेको छ भन्छु म, किनभने हामीले चाहिँ हाम्रै पुस्ताले चाहिँ एकदम चाहिँ अकल्पनीय भूकम्प हामीले बेहोऱ्यौँ नि त 72 सालको। त्यो भूकम्पबाट अलिअलि हामी थोरै तङ्ग्रिँदै थियौँ, विश्व कोभिडले चाहिँ उथलपुथल भयो, महामारीले हामी यस्तो चाहिँ एउटा अवस्थामा गयौँ कि त्यसले गर्दा मानसिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा चाहिँ हामी भयो।
नाकाबन्दी पनि भयो नि बिचमा,
त्यसकै पेरिफेरीको बिचमा चाहिँ ठुलो नाकाबन्दी भयो। यो विविध कारणले गर्दाखेरि एउटा चाहिँ समस्या चाहिँ आर्थिक रूपमा चाहिँ त्यो चपेटामा आउँदै गयो।
आर्थिक चपेटा भन्नु न।
त्यसको बावजुद पनि तपाईँ हेर्ने हो भने हिजोको दिनमा चाहिँ 17-18 घन्टा लोड सेडिङ भोगिरहेको देश आज चाहिँ 1-1.5% जनताको भन्दा बाँकीको घरमा बिजुली पुग्ने भयो, उज्यालो भयो। तपाईँ हिजो सडक सञ्जाल कति थियो, आज तपाईँ यो 10 वर्ष 12-15 वर्षको बिचमा चाहिँ तपाईँ सडक सञ्जालको कुराकानी गर्नु, विद्युतीकरणको कुराकानी गरौँ, खानेपानीको पहुँचको कुराकानी गरौँ, अहिले बनिरहेको फास्ट्याग लगायतका चाहिँ होइन चाहिँ सडकहरूको चाहिँ कुराकानी गरौँ। यो सबै कुराले चाहिँ के हो त भन्दाखेरि चाहिँ यो धेरै त्यस्तो चाहिँ पुरै चाहिँ यो चाहिँ भाष्य जो सिर्जना गरेको छ म त्यो पनि होइन, तर जनताको अपेक्षा अनुसार काम हुन नसकेको कुरा चाहिँ मैले स्वीकार्नुपर्छ। किन जनताको जुन जनअपेक्षा छ यो चाहिँ
अहिले पनि घाँस बाँस कपासको लागि मर्नुपर्ने स्थिति, गरिब विपन्न अझ पनि छन्। हेर्नुहोस् त,
होइन, यो चाहिँ के हो त भन्दाखेरि जुन हामीले व्यवस्था परिवर्तन गऱ्यौँ, अब अवस्था परिवर्तनको निम्ति चाहिँ हामी सबै राजनीतिक पार्टीले चाहिँ त्यो स्ट्रगल गर्न पर्थ्यो। तर अहिले
माओवादीका धेरै नेताहरूको अवस्था परिवर्तन भएको हामीले देखेका छौँ कि धेरै नेताहरू धनाढ्य भए, धेरै नेताले कमाएका छन्, मैले कमाउनु हुन्न भन्न खोज्या होइन, प्रगति हुनुपर्छ नेताको पनि, तर जनताको पनि सँगसँगै हुनुपर्थ्यो, हुन सकेन नि त।
होइन, तपाईँले भनेको त्यसमा चाहिँ के हो त भन्दाखेरि यो कति पनि सत्यता छैन भनेर मैले भन्दिनँ होइन। अब अहिलेको चाहिँ यो चाहिँ खुल्ला परिवेश, यो चाहिँ संसदीय व्यवस्था होइन, यहाँ आइसकेपछि चाहिँ के हो त भन्दाखेरि अब चाहिँ हिलोमा पसिसकेपछि त्यो कति पनि हिलो चाहिँ हाम्रा नेताहरूमा नटाँसिदियो हुन्थ्यो भन्ने हामीले कल्पना गर्छौँ। तर कतिपय सवालमा तपाईँले भनेको चाहिँ अहिलेको परिवेश, अहिलेको यो व्यवस्था, अहिलेको चाहिँ हिजो भनौँ न यो सबै कुराले गर्दाखेरि केही चाहिँ अब दूषित भएकै छ होइन। केही घटनाक्रमले चाहिँ जेल पनि गएका छन्, सुन्नु न होइन, जेल होइन, त्यो तपाईँले भने मैले भने
केही नभएका नेताहरू आज धेरै धनी भएका छन्, तर जनता गरिबका गरिबै छन्। हेर्नुहोस् त, जनतालाई धनी बनाउँछु भने हिँडेका नेताहरू आफू धनी बने, आफू सम्पन्न बने, तर जनतालाई हेरेनन् के।
होइन, तपाईँले भने मैले त्यही कुरामा आउँदै थिएँ, केही प्रदूषित भएको छ त्यसमा मैले नकारिनँ होइन। त्यो चाहिँ फेरि के हो त भने त्यो केही प्रदूषित भएका छन्, केही दण्डित भएका छन्, त्यो समाज विविधतामा छ। हिजो जनयुद्धको बेलामा पनि चाहिँ श्रम शिविरमा मान्छेहरू जान्थे, कारवाहीमा पर्थे। आज पनि पार्टीले के हो त भन्दाखेरि श्रम शिविरमै नहाले पनि त्यस्ता मान्छेहरू पार्टी छोडेर भागेका छन् नि त, भागेका छन्, जेलमा छन् होइन, कोही अर्को पार्टीमा गएर जेलमा छन्, कोही यही पार्टीमा हुँदै हुँदै परे होलान्, कोही कारवाही भए होलान्।
अब खोइ त टिआरसी विधेयक पनि पास गर्न सकेन, सत्तामा पुग्यो माओवादी पटक पटक। खोइ त हेर्नुहोस् त, लाजमर्दो कुरा हेर्नु त, शहीदहरूले जिउँदो शहीदहरू छन्
हो ये होइन, सुन्नु न, टिआरसी विधेयक माओवादीले मात्रै पास गर्ने हो?
होइन भन्न खोइ, तर बढी फोकस
माओवादीले टिआरसी विधेयक पास गर्न कोसिस गरेन होला
खोइ त तपाईँहरू सरकारमा हुनुहुन्थ्यो त, एमाले पनि तपाईँहरू साथमा थियो, काङ्ग्रेस पनि थियो,
होइन। सरकारमा सुन, तपाईँ जतिको बुझेको मान्छेले सरकारमा हुँदैमा टिआरसी विधेयक पास हुन्छ किन हुन सकेन भन्ने प्रष्ट कुरा चाहिँ कहिले काङ्ग्रेसले टिआरसीलाई चाहिँ टिआरसी विधेयकमाथि कहिले राजनीति काङ्ग्रेसले गर्यो, कहिले टिआरसी विधेयकमाथि एमाले राजनीति गर्यो।
किन हुन सकेन त? हतियार बनायो।
जनयुद्धमा माओवादीको कारणले चाहिँ थोरै मान्छे चाहिँ माओवादीको कारणले चाहिँ मृत्यु भयो होला, तर धेरै मान्छेहरू हिजोको सत्ता काङ्ग्रेस एमाले को कारणले चाहिँ के हो त भन्दाखेरि मान्छेहरू मारिए। म त सेना पुलिसलाई पनि धेरै भन्दिनँ, किन आदेशको पालना गरे हो। यस्ता यस्ता घटनाहरू पनि छन् नि, मान्छे एरेस्ट गरेर यहाँ आएर क्याबिनेट बैठक बसेर मार्ने आदेश दिनेहरू पनि छन्।
अब हिंसाको कुरा नगरौँ, शान्तिका कुरा गरौँ, सुरक्षा गरौँ।
शान्तिकै कुरा हामी त्यही त भनिरहेछौँ, त्यो भएर टिआरसी विधेयकमा राजनीति नगरौँ भने हो।
माओवादी अब
हामीले शान्तिको कुराकानी गर्ने, समृद्धिको कुराकानी गर्ने, जनआकाङ्क्षा अनुसारको चाहिँ जनपक्ष काम गर्ने।
राष्ट्रिय सहमतिका कुरा गरेको छ सरकारले, अब राष्ट्रिय सहमति
हो, के हो राष्ट्रिय सहमति? यो सरकारले राष्ट्रिय सहमति गर्ने, यस्तो हुन्छ राष्ट्रिय सहमति?
किन त हुँदैन, हुन सक्दैन।
यो हुन सक्दैन। यो राष्ट्रिय सहमति गर्ने खालको वातावरणै होइन नि।
तपाईँहरूलाई पनि साथमा लिनु,
मध्यराति एउटा व्यापारीको घरमा गएर चाहिँ कान्नामा परेकाहरू बस्ने र बचाउने चाहिँ एउटा चाहिँ गठजोड गर्ने सरकार, त्यो राष्ट्रिय सहमति, त्यो राष्ट्रिय सहमतिको कुरा मात्रै हो, त्यो राष्ट्रिय सहमति होइन, यो हुन सक्दैन, यो हुँदैन।
तपाईँहरूले पत्याउनु भएन। अब तपाईँहरूको भूमिका चाहिँ कस्तो रहन्छ माओवादी?
हामी प्रतिपक्षको भूमिका जनताको पक्षमा दृढतापूर्वक बोल्ने, जनताको पक्षमा दृढतापूर्वक लड्ने, जनताको पक्षमा चाहिँ काम गर्ने,
तपाईँ त्यो रूपमा प्रतिपक्ष, खरो प्रतिपक्षको रूपमा चाहिँ अब तपाईँहरू बस्नुहुन्छ।
एकदम जनताको पक्षमा।
फेरि यो सरकार ढाल्ने गिराउने त्यो खेलमा चाहिँ त माओवादी लाग्दैन, फेरि सत्तामा पुग्नको लागि त्यो प्रकारको
प्रतिपक्ष भन्दैन त्यो खेलमा छैन माओवादी, लाग्दैन, लाग्दैन। काङ्ग्रेस एमाले चाहिँ फेरि पनि प्रचण्डलाई प्रधानमन्त्री बनिदेऊ भन्न नआऊ भनेका छौँ क्या हामी।
ए
तिमी चलाऊ 4 वर्ष, अब 3.5 वर्ष तिमीले चलाऊ, हामीलाई सरकार बनाइदेऊ, सरकार नेतृत्व गरिदेऊ, सहयोग गरिदेऊ भन्न नआऊ भनेका छौँ क्या हामी। उहाँहरूलाई यो चाहिँ 3.5 वर्ष 4 वर्ष शुभकामना छ, उहाँहरू चलाउँ।
गरेर देखाउनु पर्यो
84सम्म काङ्ग्रेस एमालेको सरकार टिकोस् भन्नेमा छु क्या म त। त्यसपछि जनताले काङ्ग्रेस एमाले के हो भन्ने कुरा जनताले राम्रोसँग बुझ्छ क्या, अहिले बुझ्ने उही छैन।
माओवादी चाहिँ।
हेर्नु त अहिले पनि काङ्ग्रेसलाई भोट दिएको, अहिले एमालेलाई भोट दिएको, न यो व्यवस्था ल्याउने, न जनताको अवस्था हिजोदेखि अहिलेसम्म बदल्ने होइन।
भोटको कुरा गर्ने हो भने त अब उपनिर्वाचनमा माओवादी त जताततै पराजय भयो, अबको चुनावमा त एक्लै पनि जान सक्दैन भन्छन् क्या तपाईँहरूलाई?
ए बाबा छोड्दै भइहाल्यो नि त हामीलाई भने जान सक्दैन ल।
तपाईँहरू सिङ्गल जान सक्नुहुन्छ चुनावमा? एकल भिड्न सक्नुहुन्छ? गठबन्धन चाहिँदैन नि होइन?
माओवादी यो 4 वर्ष काम गर्यो भने अहिलेको जो माओवादीले उठाएका एजेन्डाहरू छ हैन, जुन देश गइरहेछ अहिले चाहिँ जुन माओवादीले चाहिँ यिनका फाइलहरू खोलेर यिनलाई चाहिँ हैन रातको निन हराम गरेर चाहिँ अगाडि आएको छ नि माओवादी, माओवादी चाहिँ के हो त भन्दाखेरि हिजो माओवादी यो चाहिँ पश्चिमबाट बलेको बत्ती हो, फु गरेर निभाइदिन्छु भनेर चाहिँ भने होइनन्। माओवादीलाई कोही कसैले चाहिँ अन्डर एस्टिमेट नगरे हुन्छ,
आफै निभ्दैछ भन्छन्। अहिले हामीले निभाउनु पर्दैन, माओवादीको दियो आफै निभ्दैछ भन्छन् के।
भइहाल्छ त नि। उहाँहरूको टन्टै साफ भयो त किन होइन?
तपाईँहरू त झन् कमजोर कमजोर चुनावमा त अब
सुन्नु न, उहाँहरूलाई त सिद्धिहालेछ नि, उहाँहरूको ल उहाँहरूलाई त केही धामै भएन छ। माओवादी आफै सिद्धिन्छ भने किन धेरै माओवादीको विषयमा चाहिँ माओवादीको नामले नले चाहिँ समाचार बिक्दैन, माओवादीको नाम नले उहाँले बोल्ने एजेन्डा छैन होइन?
ए
त्यो त उहाँले चाहिँ प्रत्येक संविधानको पानामा उहाँले माओवादी फेला पार्नुहुन्छ,
ए
प्रत्येक घटनाक्रममा उहाँले माओवादीसँग भिड्न पर्छ अहिले पनि। त्यस कारणले के हो त भने त्यति सजिलो माओवादी सकिन्छ? अहिले माओवादी खतरा भयो भनेरै उहाँहरूको त्यो गठबन्धन हो, उहाँहरूको त्यो
ए घन्टी बज्यो उहाँहरूको अनि मिल्नुभयो। अब तपाईँहरू चाहिँ रचनात्मक प्रतिपक्षको भूमिकामा बसेर देश र जनताको खबरदारी।
एकदम हामीले राम्रो काम गर्नु भने धन्यवाद दिन्छौँ। यदि उहाँले जसरी चाहिँ फेरि गिरिबन्धु, फेरि भुटानी शरणार्थी होइन, फेरि एनसेल, फेरि यस्ता काण्डहरू अब चाहिँ माओवादी प्रतिपक्ष छ भन्ने उहाँले सम्झिँदा हुन्छ।
हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद।
हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ नेकपा माओवादी केन्द्रका नेता हुनुहुन्थ्यो जगत सिमखडा। उहाँसँग विशेष गरी मुलुकको समसामयिक विषयवस्तुमा रहेर बहस गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।